नेपाल पत्रकार महासंघ भनेको नेपालभरि काम गर्ने श्रमजीवी पत्रकारहरूको छाता संस्था हो। छाता संस्था भनेपछि यसको आफ्नै केही यसका चाहिँ विशेषताहरू हुन्छन्। त्यो भनेको के हो भने नेपालभरि जस जसले पत्रकारिता गर्छन्, जस जसले श्रमजीवी पत्रकारको रूपमा पहिचान बनाएका छन्, उनीहरूले यो संस्थाको सदस्यता पनि प्राप्त गर्नुपर्छ, मताधिकार पनि प्राप्त गर्नुपर्छ। तर नेपाल पत्रकार महासंघको पछिल्लो कार्य समिति आएपछि 1.5 वर्ष यता सदस्यताको प्रक्रिया अवरुद्ध छ। महासंघले शुद्धिकरण गर्ने भन्यो, तर शुद्धिकरणका मापदण्ड जिल्ला अनुसार फरक फरक भए। कतै काम गरिरहेका पत्रकारहरूको सदस्यता काटियो भने कतै पत्रकारितामै नरहेका अन्य पेसा व्यवसायका व्यक्तिहरूलाई सदस्य बनाउने काम गरियो। देशभरिको सदस्यताको सूची हेर्दाखेरि पत्रकार महासंघको गरिमा खस्कने क्रममा छ भन्ने कुरा पुष्टि हुन्छ। कुनै राजनीतिक विचार, कुनै चाहिँ जातीय, धार्मिक वा कुनै भौगोलिक झगडा नहेरिकन भन्ने हो भने वास्तवमा जस जसले पत्रकारिता गर्छन् ती सबैले चाहिँ सदस्यता पाउनुपर्ने हो। तर यहाँ त अमुक विचार वा आस्था राखेका कारणले, अमुक भूगोलमा बसेका कारणले पत्रकार महासंघको सदस्यता चाहिँ खोस्ने र चुनाव जित्नकै लागि सत्ता र शक्तिको दुरुपयोग गरेर पत्रकार महासंघको भोटर लिस्टलाई प्रभावित गराउने काम भइरहेको छ। त्यसकारणले नेपाल प्रेस युनियनले आज होइन, आजभन्दा एक वर्ष अगाडिदेखि पत्रकार महासंघको सदस्यताका बारेमा आफ्नो धारणाहरू स्पष्ट रूपमा राखिरहेको थियो कि कोही पनि समाचार लेख्ने पत्रकारले महासंघको सदस्यताबाट आफू वञ्चित भएको महसुस गर्नु हुँदैन। तर आज के भयो? आज देशभरमा जस जसले समाचार लेख्छन्, जस जसका बाइलाइन भेटिन्छन्, जो जो रेडियोमा समाचार पढ्छन्, जस जसले टेलिभिजनमा कार्यक्रम चलाउँछन्, तिनको नाम छुट्यो। तर विगतमा कुनै पत्रकारिता गरेका, कहीँ अन्य पेसा व्यवसायमा भएका मान्छेहरूको नाम चाहिँ भोटर लिस्टमा थप्ने नाममा लिएर आइयो। त्यसकारणले अहिले पत्रकार महासंघको भोटर लिस्ट अथवा सदस्यता जे भन्नुहोस् त्यो पत्रकारहरूको हितमा छैन। यसबाट चुनिने नेतृत्वले गैर पत्रकारलाई नेतृत्वमा पुर्याउने खतरा छ। त्यसकारणले प्रेस युनियनले के भन्यो भने जिल्ला र प्रदेशको जुन अधिकार छ सदस्यतामा, नेपाल पत्रकार महासंघको विधानमा जिल्ला शाखा वा प्रदेश शाखाले चाहिँ, प्रदेश समितिले चाहिँ सिफारिस गरेको सदस्यतालाई चाहिँ उसले अभिलेख गर्नुपर्छ। तर यहाँ त जिल्ला र प्रदेशबाट आएका सदस्यहरूलाई काटेर आफू खुसी मनपरी प्यारासुटबाट चाहिँ सदस्य बनाउने काम भयो। त्यसकारणले हामीले के भन्यौँ भने जबसम्म जिल्ला र प्रदेशबाट वैध रूपमा आएका सदस्यता कायम हुँदैन तबसम्म पत्रकार महासंघको निर्वाचन प्रक्रिया अगाडि बढ्न सक्दैन। हामीसँग पत्रकार महासंघको नेतृत्वले, पत्रकार महासंघका अध्यक्षले, महासचिवले के सहमति गर्नुभयो भने जिल्ला र प्रदेशबाट आएका सबै सदस्यहरूलाई सदस्यता दिने सुनिश्चित हामी गर्छौँ र अन्तिम नामावली आउँदासम्म हामी त्यसलाई समेट्छौँ भन्नुभयो। तर अन्तिम नामावली आउने समय घर्किन लाग्दा समेत हाम्रो मागको सम्बोधन हुने देखिएन। त्यसकारणले नेपाल प्रेस युनियन जो एउटा श्रमजीवी लोकतन्त्रवादी पत्रकारहरूको संस्था हो, उसले पत्रकारका विरुद्धमा हुने यस्ता हरकतलाई स्वीकार्न सक्दैन। यसर्थ वास्तविक पत्रकारका लागि उनीहरूको सदस्यता जोगाउनका लागि, पत्रकार महासंघलाई पत्रकारको बनाउनका लागि युनियनले आन्दोलनको घोषणा गरेको छ र यो आन्दोलनमा सहभागी हुन हामी सबैलाई आग्रह गर्दछौँ।